हामीले भनेका थियौँ विगत केही दिन अघि मात्र श्रमिक समागमको यो दोस्रो चरणको हाम्रो कार्यक्रम हो, अभियान हो, सङ्घर्ष हो। हामी स्पष्ट भन्न चाहन्छौँ, हाम्रो माग कुनै ठुलो माग होइन। हामीले कानुनभित्र रहेको, वैधानिक अधिकारभित्र रहेको मिनिमम वेजेसको कुरा सरकारलाई बारम्बार भनिरहेका छौँ। हामी हाम्रो अडानमा स्पष्ट छौँ। आज हामीले यो मसाल बालेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हेर्नुहोस्, यो शोषण विरुद्ध जलेको राँको हो, बुझ्नुभयो त? जुन यो मसाल छ नि, यो मसाल चाहिँ शोषण विरुद्ध चेतनाको प्रतीक पनि हो। हामी सरकारलाई हाम्रो के हो बुनियादी कुरो, हाम्रो माग के हो, हाम्रो माग स्पष्टसँगले हामी राख्न चाहन्छौँ। सरकारले श्रमिकहरूको शोषण बन्द गर्नुपर्छ। पुँजीवादहरूले हामीलाई हेप्नु पाउँदैन। हामी हाम्रो अडानमा फेरि पनि स्पष्ट छौँ। आज हामीले हाम्रो श्रमिक समागम सङ्घर्षको दोस्रो अभियानमा यसरी मसाल बालेर हामी शान्तिपूर्वक पदयात्रा गर्नेछौँ। सरकारलाई हामी फेरि पनि हाम्रो आवाज सुनिदिनुपर्छ। अब हाम्रो आवाज तपाईँहरूले मान्नुपर्छ र श्रमिकहरूको जुन प्रकारको माग छ, हाम्रो माग तपाईँहरूले अब यो धेरै भयो, हामी सहन सक्दैनौँ, यो असहनीय भयो। हाम्रो पेटमा लागेको आगो, हाम्रो लालाबालाको शिक्षा दीक्षा तपाईँहरूले अब सुनिदिनुपर्छ। म आज यस श्रमिक समागम सङ्घर्षको अभियानमा जोडिनुहुने जति पनि हाम्रा साथीहरू छन्, हाम्रा दिदीहरू छन्, हाम्रा भाइहरू छन्, तपाईँहरूले अनुशासनबद्ध भएर एकदमै लाइनमा केही अगाडिसम्म तपाईँहरूले पदयात्रा गरिदिने म अनुरोध गर्न चाहन्छु।
न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। चियाबारी श्रमिकहरूलाई न्याय देऊ। चियाबारी श्रमिकलाई न्याय देऊ। मिनिमम वेज किन हुँदैन सरकार तिमी जवाब देऊ। मिनिमम वेज लागू किन गर्दैन सरकार तिमी जवाब देऊ। जवाब चाहियो, जवाब देऊ। जवाब चाहियो, जवाब देऊ। श्रमिकहरूलाई मिनिमम वेज झट्टै लागू गर। लागू गर, लागू गर। शोषण गर्न पाउँदैन, अत्याचार गर्न पाउँदैन। पहाड तराई डुवर्स श्रमिकहरू एक हो। पहाड तराई डुवर्सका श्रमिकहरू एक हो। श्रमिक एकता जिन्दाबाद।
सम्पूर्ण हिल तराई डुवर्स हाम्रो जति लेबर युनियन, विशेष त हाम्रो डिके दाजु, हाम्रो जतन भाइ है र हाम्रो श्रमिकहरू आज यहाँनिर यसरी पुल्ठो जुलुस लिएर हामी तल्लो चित्रेदेखि माथिल्लो चित्रे, यो सिम्बोलिक हो है। र किन भन्दाखेरि हामी 220को यो जीवन धान्दैनौँ भन्ने हाम्रो अठोट प्रण छ र हाम्रो अजय एडवर्डज्यूको पनि त्यही छ। र जुन यो श्रमिक छ तराई डुवर्स हाम्रो श्रमिक सङ्गठन छ, म यही भन्न चाहन्छु कि श्रमिकको कुनै पनि धर्म छैन। आज आदिवासी राजवंशी होस्, गोर्खाली होस्, हाम्रो धर्म छैन। हाम्रो धर्म हो भने हामी श्रमिक हो है। र जुन सरकारले, केन्द्र सरकार साथसाथै यो राज्य सरकारले जुन प्रकारले हाम्रो श्रमिकहरूलाई है आफ्नो यो मिन्स आफ्नो खुन पसिना जुन बगाउँछ उहाँहरूले, त्यो दिनुपर्ने जस्टिस भएको छैन। र अनि भनिन्छ justice delayed is justice denied है। त्यही कारणले गर्दाखेरि आज यो जुन केन्द्र सरकारले है फोर कोड्सको जुन लेबर एउटा एक्ट लिएको छ, त्यो अनुसार नै हामीलाई के चाहिन्छ भन्दाखेरि हामी आर्थिक रूपमा नै सुसम्पन्न हुन चाहन्छौँ पहाड तराई डुवर्स। र त्यसमा उहाँहरूले श्रमिक सङ्गठनको तर्फबाट एकदमै बढचढले उहाँहरूले यो आन्दोलन थालेको छ। र आज यो जुन पुल्ठे जुलुस देख्नु हुँदैछ, यो चाहिँ यो सानो झिल्का मात्र हो, यो झिल्का मात्र हो। यो स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टले बुझ्नुपर्छ। आज यो चित्रेदेखि हामीले सुरु गरेको यो जुन मसालको जुलुस छ, एउटा सानो झिल्का मात्र हो है। यो सुनिदिनुपर्छ। We are the citizen of India अनि we are the workers of the tea garden, जुनलाई चाहिँ के अरे तपाईँ ग्रिन गोल्ड पनि भनिन्छ। तर ग्रिन गोल्डमा काम गर्ने, त्यो गोल्ड माइनमा काम गर्ने श्रमिकहरू आज यसरी पुल्ठो लिएर बाटोमा आउनु बाध्य त किन पर्यो भन्दाखेरि तपाईँको सिस्टम है, जुन सिस्टम छ, स्टेट गभर्मेन्टले इन्टरफेरेन्स गर्नुपर्ने हो, सेन्ट्रलले बोलिदिनु पर्ने हो, तर त्यो भएको छैन। यो मैले भने झिल्का मात्रै हो, यसले डढेलो लाग्नु सक्छ है। र सम्पूर्ण श्रमिकहरूलाई एकबद्ध भएर आज आएको छैन बेसी, बसन्त पञ्चमी आज यो सरस्वती पूजा सेलाउने दिन भएको कारणले गर्दाखेरि धेरै मान्छे व्यापक रूपमा भेला हुन सक्थ्यो र पनि आएको छैन। र त्यो धेरैवटा कार्यमा उहाँहरू आज हामी प्रतिमा सेलाउनु भएको कारणले गर्दाखेरि हामी त्यसमा व्यस्तता थियौँ र पनि जति नै भेला भएको छौँ। म भन्छु ट्रेड युनियनले जुन तपाईँहरूको लागि बोलिदिँदैछ, हाम्रो डिके दाजु भयो, जतन भाइ छ, अरू धेरै यस्तो व्यक्तिहरू छ, उहाँहरूलाई तपाईँले साथ दिनुपर्छ। किनभने आफ्नो हक र अधिकार आफूले नै लिनुपर्छ, एउटा ग्राउन्ड जिरोमा आएर हामी लड्नुपर्छ भन्दै जय श्रमिक।
हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन यो अहिले वर्तमानमा जुन श्रमिकहरूलाई आजसम्म आज पर्यन्त जुन भारतको कुनै पनि मतलब कारखानाहरूमा कुनै पनि काम गर्ने श्रमिकहरूले मिनिमम वेज प्राय सबै कारखानामा काम गर्नेहरूलाई, इभन बेडी कारखानामा काम गर्नेहरूको धरी मिनिमम वेज छ, तर हाम्रो पहाड तराई डुवर्समा चियाबारीमा काम गर्ने श्रमिकहरूको आजसम्मको जुन मिनिमम वेज लागू भएको छैन र 250 रुपियाँ, त्यसमा पनि 30 रुपियाँ पिएफ काटेर 220 रुपियाँ पाउँछ। यो 220 रुपियाँले हाम्रो परिवारहरू, हाम्रो श्रमिकहरूले परिवार धान्नु सक्दैन र यसले गर्दामा हामीले पटक पटक हाम्रो पक्षबाट, हाम्रो युनियनको पक्षबाट पटक पटक हामीले सम्बन्धित विभागहरू, मन्त्रालयहरूलाई हामी पत्राचार गर्दाखेरि पनि आज पर्यन्त यो श्रमिकहरूको जुन मिनिमम वेज सम्पर्कमा उहाँहरू अनदेखे गरिरहेको छ। यसलाई हामीले हाम्रो हिल तराई डुवर्स का जति पनि श्रमिकहरू छ अनि हामीले जुन प्रकारको हाम्रो हिल तराई डुवर्सले पहाड तराई डुवर्समा जुन प्रकारको एउटा कार्यक्रम मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ भनेर सरकारलाई दबाब दिन चाहन्छौँ। र यसको प्रथम हामीले एडिसनल लेबर कमिसनरकोमा 19 तारिकको दिन हामीले एउटा डेपुटेसन दियौँ र आजदेखि हामी कन्टिन्यू फेरि हाम्रो जुन कार्यक्रम अनुसार हामीहरू पुल्टे जुलुस गर्छौँ, फेरि पनि हामी र्यालीहरू गर्छौँ। र आज हामी दार्जिलिङमा या जुन चित्रेमा तल्लो चित्रदेखि माथिल्लो चित्रेसम्म एउटा पुल्टे जुलुसको गऱ्यौँ। भोलि यसरी नै हामी मिरिकमा पनि हाम्रो पुल्टे जुलुसहरू हुनेछ, खरसाङमा पनि हुनेछ। अनि त्यस पश्चात हामी फेरि सेन्ट्रली दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा यो कार्यक्रमहरू निरन्तर हामी अगाडि बढाउनेछौँ जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन। र हामी चाहन्छौँ श्रमिकहरूलाई चाँडोभन्दा चाँडो सरकारले मिनिमम वेज लागू गर्नुपर्छ। यदि लागू गर्दैन, अनदेखा गर्छ भने अझ हामी यो कार्यक्रमलाई बृहत रूपमा अगाडि बढाउनेछौँ। धन्यवाद।